हेलो गाइस, welcome छ मेरो बिस्तारै।
welcome छ सोनु बरालीको च्यानलमा।
आज हामी जाँदैछौँ घान्द्रुक।
घान्द्रुक।
अहिले हामी चाहिँ छौँ यो लोकेसनमा, यो बस पार्क।
बस पार्क होइन, के भन्छ?
बस पार्क।
हरिचोक।
यी यत्रो हरिचोक भन्छस्, बागलुङ बस पार्क।
घान्द्रुक जाने बस पार्कमा छौँ हामी चाहिँ। तर यो भ्लग चाहिँ आउँदैन है, यो यत्तिकै बनाएको मात्रै हो। Bye bye.
आउँदैन।
यहाँ चाहिँ चेप्रे झोला खैदीहरूले बोकेर जाने।
जा एउटा चेप्रे। आ को बस्ने हो? ऊ यता यता बस्ने सँगसँगै अब।
जोडा जोडा अघि जो जस्तै चाहिँ।
अँ, अघि आएको जो जो त्यही त्यही हो। यतातिर चाहिँ चिया पार्टी चलिरहेको छ, गाडीभित्र चिया पार्टी चल्छ। ल, यस्तो छ फेरि। घरदेखि नै। ल ए ल ल ल, यति भएपछि त भइहाल्यो नि। मलाई नदिनु। यस्तो गर्मीले त्यसै त हप्याएको भएर चिसो ठन्डक पिउन पऱ्यो। हामी त चिसो चिसो पिउँछौँ, अरू पिउँदैनौँ। खै उस देऊ त।
सब्सक्राइब गरिदिनु होला सबैजनाले दिदीको भ्लग।
बसेर खाऊँ न यता यस्तो यस्तो कुरा त।
अचार भोलि खाने हो? छ नि, किन हुने र?
अचार कपमा हाल्नु।
अभि I love you once more. फेरि फेरि फेरि।
ल। ओ, कस्तो राम्रो देखेको। मार्छन् फेरि खोजी खोजी। हामीहरू चाहिँ अहिले के बस पार्क गरेको रहेछ?
हरिचोक।
यत्रो हरिचोक, उताको बस पार्क।
त ए होइन, बस।
बागलुङ बस पार्क हो क्या हो? त्यो बस पार्कबाट चाहिँ हामी बस चढेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। चाहिँ हरिचोक अगाडि नै बसेका छौँ हामी भ्यू हेरेर भनेर।
यो मोटेले गरेर।
मैले राखेको गाई छ गाडी।
अहिले चाहिँ हामी जाँदैछौँ बाटोमा। बाटो चाहिँ यस्तो छ, सुरु हुने बित्तिकै यस्तो रहेछ यार। यही यही हेर्न भनेर अगाडि अगाडि बसेको आउँदैन।
कहिले पुग्ने भइसक्यो।
Look at the view! Oh my God. कस्तो दामी देखेको।
साथीहरू।
पहिला मुनि हेर्नु।
यस्तो दामी भ्यू देखिरहेको छ है। अगाडि बसेकोमा नि कुनै रिग्रेट नै छैन। दामी भइरहेको छ, दामी। यता यता पनि छन् फेरि एकजना, अनि यता दुईजना, बाँकी परिवार अन्दर हुनुहुन्छ।
अन्दर, हामी अन्दर हो, परिवार बाहर।
बाहर। यस्तो बवाल छ क्या। Two beauty in one frame. Me and nature. मलाई भन्छ नि। यो टु ब्युटी भनेको के छ? Two beauty in one frame. Me and nature.
Me and sea.
Me and sea वाला एक्सपेक्टेसन रहेछ। तर भ्यू त बब्बाल छ। सर्र भ्यू हेरिदिउँ न त एकचोटि, होइन? यस्तो दामी छ कि भ्यू त, आमामामा, के साह्रो भन। बाटोहरू त आमामा, सोचेको भन्दा पनि बेसी नै कि। यही देख्दा नै क्या रमाइलो लागिरहेछ भने। मतलब हिमाल कस्तो होला, हिमाललाई।
फ्यामिली यता हुनुहुन्छ, हामी यता छौँ। चलिरहेछ चलिरहेछ। आमामामा, जङ्गल हेरौँ न फेरि। ए, यहाँनिर त पुरै भिडियो खिच्ने हो भने त 1-2 घन्टाको त बन्छ होला है। बबाल तरिकाबाट खिच्नुपर्छ होइन। अरू त्यस्तै हो कि भ्यू नै किलिङ छ, किलिङ। यस्तो दामी भ्यू छ, यस्तो दामी भ्यू छ। लग्जरीवाला सिट छोडेर यहाँ बसिरहेको छौँ, तर पनि
यो बसेको धेरै फाइदा छ।
ए त लास्ट फाइदै फाइदा रहेछ यहाँ त।
मैले गर्दा बसेको guys.
Credit goes to
Saugat.
Credit goes to
Saugat.
मकै छ क्या।
मोटे मोटे।
दामी छ,
च्याङ्गुरी।
दामी छ। हाम्रो चाहिँ यहाँनिर गाडीभित्रै पनि यस्तो यस्तो सुविधा पनि छ। कोक।
कास्की जिल्लाको नयाँ बजार।
कास्की जिल्लाको नयाँ बजार।
नयाँ पुल, नयाँ पुल। यो लास्ट ठाउँ यही हो।
ए, यहाँनिर त दामी बजार रहेछ क्या। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अब कति बजे घडी देखाउँछ? 4:18 भयो। हामी 3:10मा है, 3:10बाट काउन्ट गरिरहेछौँ। हिँडेको अब कति बेला पुगिन्छ थाहा छैन। यहाँतिर त
अनि भापु भापु।
के भने?
भापु भापु।
बाबु बाबु।
हामी चाहिँ अहिले एउटा बजारमा रोकिएका छौँ। यहाँ 20-25 मिनट पिसाब फेर्नको लागि रोकेको छ। यस्तो छ यहाँ चाहिँ, दामी दामी दामी। क्या दामी देखिरहेको छ यार। यहाँ छन् दुईजना।
फोटो खिच्नु कि आउनु?
ए गाई चाहिँ खाँदा खाँदा अति भइसक्यो। आफैहरूले हेर्नु खान पाएको कि नपाएको भनेर। हाम्रो केही दोष छैन। अल्ट्रासाउन्ड गराउनु, शरीरबाटै चिनिन्छ खाएको र नखाएको भन्ने कुरा भनिराख्नु आवश्यक नै छैन।
मान्छेले जुत्ता टेकेर त त्यस्तो भइसक्यो।
जुत्ता र प्यान्टको त ब्यान्डै बजिरह।
भिडियो बनाउनु न हिँडेर। अँ, त्यो म हेर्छु।
20-25 मिनट रोक्छ रे बाटो बाटो हिँड है। ओहो नि।
त्यो माथि पर्ख्यो नि।
हेर के यहाँनिर यस्तो छ क्या या। हाम्रो पनि खिच्देऊ न बेला बेलामा, त्यसो मेरो पनि बोलेको खिचिदिँदा हुन्छ। केही खिचिदिँदैन यिनीहरूको। मेरो मोबाइलमा भ्लग गऱ्यो, मेरो मोबाइलबाट भ्लग गऱ्यो, मेरैमा हाल्यो, तैपनि आफ्नै भिडियो कम आउँछ, अरूको भिडियो बेसी आउँछ। अब त्यो क्यामेरा हामीहरू चाहिँ यहाँनिर खाइसकेपछि अब फेरि यहाँबाट जाँदैछौँ। सुनेन त्यही भएर खाएर
1 घन्टा, 1.5 घन्टा।
1 घन्टा, 1.5
1.5 घन्टा, 1 घन्टा,
1 घन्टा 1.5 घन्टा लाग्छ रे यहाँदेखि चाहिँ घान्द्रुक पुग्नको लागि। अब हामी छिटै त्यहाँनिर ल्यान्ड हुनेवाला छौँ। बाई बाई गरी हिँड्यो भने झन् छिटो पुग्छौँ होइन। आमा छोरी।
त्यहाँ हुनुहुन्छ पापा, त्यहाँ होइन पापा हुनुहुन्छ, पछाडि गइसक्नु भयो पापा।
पापा त्यहाँ हुनुहुन्छ, यहाँनिर दोस्त गफ हान्दै हुनुहुन्छ। यता
यहाँ आमाजी, यहाँ माताजी,
यता यता
पिताजी, मोटेजी,
यस्तो छ यहाँ। फेरि अब हामी छिटै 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 पुग्नेवाला छौँ।
हिमाल।
अब चाहिँ हाम्रो यहाँबाट चाहिँ अलिकति के अरे अफरोड बाटोहरू सुरु हुँदैछ।
यस्तो अफरोड बाटो।
हेर्न सक्नुहुन्छ।
हुँदैछ होइन गाइस, भइसक्यो।
अफरोड बाटोहरू छ। ए आमा, ए आमा, के को ब्याट्री लो अघि 40% छ। अफरोड बाटो अलिकति सुरु भइसकेको छ। बाटो चाहिँ अफरोड मात्र नभएर एकदमै सानो पनि रहेछ क्या बाटो चाहिँ।
एउटा गाडी भएर दुईवटा गाडी अट्यो।
एउटा गाडी दुईवटा गाडी अट्दै अट्दैन, ट्राई गर्दै नगर्नु होला।
भरे उडेर जानु।
यस्तो छ बाटो चाहिँ। बाटो त ठिकै हो, ढुङ्गा ढुङ्गावाला, तर अलिकति सानो चाहिँ छ। घान्द्रुक।
1 किलोमिटर।
1 किलोमिटर। घान्द्रुक अब 1 किलोमिटर मात्र छ यहाँबाट चाहिँ। तर ठिकै छ बाटो चाहिँ, अलिकति एक्साइटेड।
म पागल हुन लागिसकेँ यति।
बाटो होइन, यति राम्रो झर्ना देखेको, तर त्यति मजाले क्याप्चर गर्न चाहिँ सकिएन।
त्यही पनि
यो साइड नै भएको भएर बसाइ नमिलेर हो कि है, मिलेन। त्यो अनि झ्यालले पनि मिलेन, तर बवालवाला झर्ना चाहिँ दामी झर्ना।
उता जानु।
बाटोहरूले नै यस्तो धेरै लोपाउँदो रहेछ, यस्तो धेरै लोप्याउँदो रहेछ
सानो गाडी छ है, ओह्रो डोरो गरे है।
लास्टमा पुग्ने हुन्छ गाडी।
घरि यता कहाँ, घरि यता कहाँ।
हिमाल देखि, हिमाल देखि।
Oh my
गाडी मार्नु।
खाना बनाउनु न यस्तो।
अनि यसबाट पनि बनाउनु हुन्छ कि?
यस्तरी हान्ने।
फेरि अलिक क्यामेराले गर्दा पहेँलो भयो क्या, घामले पहेँलो भएन, बब्बाल हिमाल देखिरहेको छ कि त्यहाँनिर त। आमा।
साइडमा पनि यार, लो।
यहाँबाट फेरि जङ्गल सुरु, जङ्गल सुरु भए सँगसँगै अलिअलि रफ अफरोड हुँदा हुँदै फेरि पिच रोड हुँदै।
पिच रोड आउँछ अनि दामी दामी भ्यू पनि देखिन्छ।
भ्यू त नम्बर वान के, भ्यू त यस्तो यस्तो बवाल छ नि।
नम्बर वान बेस्ट
भिडियो खिच्ने भन्दा पनि मनले नमान्नेवाला छ क्या। ए जङ्गल त झन् यस्तो
Welcome to Ghandruk तपाईँहरूलाई।
आइसक्यो, 1 किलोमिटर हुन्छ है। ल।
कस्तो पऱ्यो कि झ्याउला नि।
मेरो के यार, कस्तो यार।
Welcome to Ghandruk, welcome to Ghandruk.
साँच्ची देखेन।
देख्यो क्या?
मेरो
दामी भइरहेछ, दामी।
कलिङ।
हामीहरू यस्तो धेरै एक्साइटेड भइरहेछौँ, बेला बेलामा हिमाल टल्केको देख्न हो कि नभए।
यस्तो राम्रो, यति टल्किँदा यस्तो राम्रो देख्यो, झन् पुरै देख्यो।
ए अरू त त्यही हो, हिमाल टल्किँदा चाहिँ आमामा हुदुम भइरहेछ कि।
यिनीहरूलाई त्यही
नेक्स्ट एक्सपेक्टेसन लेभल अझै बढ्दै बढ्दै गइरहेछ होइन?
त्यही हो क्या।
एक्सपेक्टेसन लेभल चाहिँ झन् झन् हाई हुँदै गएको छ।
फर्स्टमा यति थियो, यति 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 भएर यति भइसक्यो।
झन् हाई हुँदैछ, त्यही अनुसारले फेरि बादलहरू चाहिँ सटक्क माथि उठिरहेछ होइन? बादल उठेर, बादल चाहिँ माथि उठेर हिमाललाई ढाकेछ। त्यही बादलबाट चाहिँ हल्का हल्का हिमाल टल्केको देख्दा त
के हुन्छ भाइ?
डाँफे झैँ नाच्ने हिमाल चाहिँ हाँस्ने भन्छ नि। ओ my God, look, यो त केही होइन कि, in real, my God, reaction, reaction.
म त पागल भएँ।
यस्तो बवाल भइरहेछ, यस्तो बवाल देखिरहेछ नि। आमामा। बेला बेलामा जङ्गलले ढाक्दैछ, बेला बेलामा बादलले ढाकेछ, बेला बेलामा हिमाल टल्किरहेछ होइन। आमामा, जति नजिक आयो त्यति हिमालको नजिक। हिमाल देखिन्छ भन्ने चाहिँ थियो, तर यो लेभलको हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन मिट गर्छ जस्तो लाग्छ कि गर्दैन जस्तो लाग्छ? अझै मोर एक्सपेक्टेसन होइन? बाटो पनि बवाल छ, जो कोही पनि आउन चाहनुहुन्छ आउनु होला। आम्बो लुक,
दिदी यता रहेछ वेटो घान्द्रुक। दामी छ, दामी छ खोला। एक खोलामा म फिदा भइसकेँ, अरू झन् के भन्नु? उही दिदी।
यस्तो छ बाटो चाहिँ।
मासतिर घर छ गाइसहरू।
मासतिर फेरि पुरै घरहरू छ होइन। ए सानो बाटो, उताबाट गाडी आयो भने साइड दिने ठाउँै छैन क्या यहाँनिर।
फर्केर जाने हाम्रो।
उताबाट ए सायद एक होला क्या होइन?
होइन कहाँ पुग्यो कि मेरो।
तर बेलुकातिर चाहिँ फर्किन्छ जस्तो लागेन मलाई। हामीले एउटा गाडी पनि भेटाएको छैनौँ।
बेलुका नफर्किनु भए बस्नु रहेछ, अनि बिहान चाहिँ आउनु रहेछ कि किन वान वे त बाटो हो। बत्तीहरू बलेको ठाउँमा हो कि अघि।
भनेर बत्ती बलिरहेछ, त्यही हो जस्तो लागिरहेछ।
पागल हुन लाग्छ पागल।
होइन कि यार, पागल होइन जुत्ता।
बाटो त फेरि यहाँ तर सही छ क्या, सही छ, सही छ।
यो अगाडि हेर न, यस्तो है।
बाटो चाहिँ यस्तो छ, झन् झन् नजिक आउने बेलामा चाहिँ
Very very dangerous. एउटा बस पनि गाह्रो।
भेरी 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 डेन्जरस बाटो, अँध्यारै भइसकेको छ।
भारी भारी डेन्जरस। प्लास्टिकले ढाक्ने।
छ बाटो त आम्मामा। अघिसम्म चाहिँ राम्रै बाटो भयो उज्यालोमा, अहिले चाहिँ राति पनि भयो। राति भइसकेपछि झन् झन् नजिक भयो। हुँदै हुँदै बाटो चाहिँ यस्तो यस्तो रहेछ, एडभेन्चर भइरहेछ। ठिक छ, ठिक छ। बाटो चाहिँ ठिक हो, तर ढुङ्गाहरू चाहिँ बेसी रहेछ, एकदमै धेरै ढुङ्गै ढुङ्गा भएको भएर पनि यो पहिरो पनि गइरहेको रहेछ माथिबाट। यो बाटोमा पानी परेको बेला भयो भने चाहिँ औलै हुन्छ होला होइन? यो बाटोमा पानी परिदियो भने चाहिँ हिलो हुन्छ होला कि। अहिले चाहिँ पानी सानी नपरेको भएर पनि ठिक छ, गइरहेछ बिस्तारै बिस्तारै। यस्तो छ, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ, ढुङ्गा पनि छ, प्लस बाटो एकदमै साँघुरो, बाटो एकदमै साँघुरो, एउटा बस मात्र इनफ छ कि। उताबाट बाइकहरू आइरहेछ भने पनि साइड दिने ठाउँ पनि छैन कि। जङ्गल त घनाघोर जङ्गल, बाघै आउला जस्तो छ यार। जङ्गल छ तर हरेक जङ्गलको बिच बिचमा घरहरू छ।
ए म ठिक रहेछ, देख्दो रहेछ पुरै।
यहाँ चाहिँ आमामामा बिचमा के जङ्गलको डेन्जर ठुलो जङ्गलको बिचमा हेर धुलो उडेको यार। My God, उताबाट अर्को गाडी पनि आउँदैछ हाम्रो पछि पछि। यहाँदेखि फेरि पिच बाटो छ के, अलिअलि बाटो चाहिँ राम्रो छ, अलिकति पिच अलिकति अफरोड चलिरहेछ। सबजना यहाँ ओर्लिसक्नु भएको छ।
सामान आइज लगेज।
लगेज लिएर त जाऊ।
उता नि।
कस्तो भयो त नि बाटोको एक्सपिरियन्स, कस्तो अनुभव भयो?
हाई, हामी आइपुग्यौँ।
सर आउनु आउनु,
बोली कति नराम्रो
जाम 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 जाम।
जति भन्छन् उति होटलमा उ नगर नि अलि। मिलाउनु न भन्नुपर्छ है नानी।
Turn left.
Turn left, turn left. अब चाहिँ हामी हाम्रो होटलमा जाँदैछौँ। यहाँ छन् गाइजहरू, बिस्तारै बिस्तारै आउनु है, मलाई फलो गर्दै। कता हेर देखेकै छैन त, राति नै भयो क्या, चिसो भइरहेछ है। एकछिन यहाँ आशिष आमा होमस्टे गाइजहरू यहाँ छँदैछ। Yes, father is coming, let's go.
Mote is going.
Garima is here, I'm here. जाम जाम, बिस्तारै बिस्तारै जाम है, भरे समात्दै समात्दै भए पनि ल जाम है।
के समात्यो यार मलाई?
खै ल म समात्छु,
झोला बोक्दैन नानी,
बोकिदिन्छु खै झोला।
बुढीले बुढी निकालिदिन्छ।
हजुरलाई कस्तो लागिरहेछ?
मलाई त खुसी लागेको छ एकदम। अलिक जाडो चिसो माइत जस्तो लाग्यो।
माइत आयो जस्तो लागेन जाडोमा?
माइत आमै थियो क्या, भरे थियो क्या आमा।
हँ? माइत आयो जस्तै लागिरहेछ। चिसो चिसो मौसम, तर त्यस्तो एक्सपेक्ट गरे अनुसारको चिसो पनि होइन है। तर है, तर के लाग्छ, ठिक्क हो कि?
तर चिसो छैन रहेछ, ठिकै रहेछ।
दुवा गरेर बल्ल आइपुग्यो।
फाइनली आइपुग्यो। कस्तो भयो? हँ? हल्का चिसो चिसो आनन्द आउँदैछ है। पसिनाले पचत्तै भइसक्यो यार,
रमाइलो लाग्यो।
बाटो नै कम हिँड्न पर्ने सर। यता हेर।
नगर माथि।
धुवै धुवा भयो त भाइ। चिसो चिसो भइरहेको छ अहिले चाहिँ मौसम। अब तात्ने।
देखाइदियो, सबै देखाइदियो।
ए, यता सोधौँ न बरु। के छ खबर?
हालखबर ठिकमा छ।
के छ खबर?
स्ट्याचु के स्ट्याचु स्ट्याचु।
घान्द्रुक स्ट्याचु।
हिँड्न पनि तर हामीलाई चाहिँ 10 मिनट हो धेरै भनेको होइन। हामी कुहिकुही उक्लिएपछि हामीलाई 10 मिनट हो, किनकि यहाँबाट भोलिको भ्यू राम्रो देखिन्छ भन्ने भएको भएर हो। यता त पापै भयो, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो उक्लिनलाई।
श्यामालाई फोन गरी छैन।
मैले त सोचिसकेको थिएँ कि तल एउटा, म त सोचेको थिएँ कि तल एउटा लेयर राखिदिन्छु सोचिरहेको थिएँ कि एउटा रुम चाहिँ तल लिएर
भाइ,
हँ? बाबालाई सोध्छु।
यदि गरेपछि त सके बस्ने।
हजुरलाई कस्तो लाग्यो? हजुर, चिसो चिसो बल्ल रमाइलो भयो होला होइन? यो चाहिँ कस्तो लाग्यो? आशिष आमा होमस्टे।
ठुलो
यस्तो छ यहाँ चाहिँ। ननाचेर त यहाँ एलाउडै छैन। दामी भइरहेछ।
पानी के हो त्यो सबै
चिया खानुपर्छ। ए, यो चाहिँ हाम्रो होटलबाट देखिने भ्यू हुनेछ भोलिको। बाबा, कस्तो लाग्यो? हजुर, रमाइलो लागिरहेछ नि। कहिलेकाहीँ नयाँ नयाँ कुराहरू पनि ट्राई गर्नुपर्छ। भोलिबाट यहाँ देखिने भ्यूको लागि चाहिँ I am super excited. कस्तो लाग्यो तिमीलाई? I am excited के यहाँबाट देखिने भोलिको भ्यू। यो चाहिँ हाम्रो आमाको बाबाको रुम हुनेछ। यता नि सुरु भइसक्यो पागल भएर। हँ? नाच्छन् क्या आज त? आमा, नधकाल्नु बहिनी। यहाँ चाहिँ सुरु भइसकेको छ। पागलै भयो जस्तो भयो। यता सुन, म त गीतै बजाइन नाचे नाचै फेरि। मेरो लगेज खोल्न चार्जर।
हाम्रो चार्जर हौ।
मेरो चार्जर चाहियो नि त बहिनी। छैन म सिरैमा नाचु ल ल उता। अहिले पछि नाच्नु के? हो के यो त? हामी चाहिँ अहिले ड्रेस चेन्ज भइसकेको छ। देखाइदेऊ तिम्रो ड्रेस। तिम्रो ओहो, मेरो पनि ड्रेस चेन्ज भइसकेको छ, किनकि यहाँ चाहिँ चिसो भएको भएर चाहिँ हामीले चाहिँ न्यानो कपडाहरू लगाइसकेका छौँ। अब हामी जान्छौँ हाम्रो
फोन हान्नु नि दाइले चप्पल।
दाई चप्पल कहाँ हो दाई? तपाईँ चप्पल लिएर आउनुहोस्। यहाँ बहिनी खाली खुट्टै। यहाँ बाहिर चाहिँ पुरै नाचगान चलिसकेको छ। हामीले धेरै नाचेको भिडियो चाहिँ हाल्न हुँदैन, कपिराइट हानिदिइहाल्छ। स्टार्टिङ छ, स्टार्टिङ हुने बित्तिकै एन्डिङ हुन्छ भन्ने डर पनि छ फेरि।
त्यही भएर चाहिँ हामी थोरै थोरै क्लिप पनि हाल्नेछौँ, तर full video, dance video, dance in Ghandruk Ashish आमा होमस्टेमा गरेको हाम्रो डान्स हेर्न चाहनुहुन्छ भने चाहिँ don't forget to check out our TikTok and Instagram. त्यो चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु लिङ्क। मेरो यसको चाहिँ म राख्नेवाला छैन। ठिक छ गाइस, अब चाहिँ हामीहरूले यहाँनिर के खानेवाला छौँ भनेर चाहिँ खाने बेलामा नै देखाउनेछौँ।
मासु भात खानेवाला छौँ
मासु भात सँगसँगै पनि अरू स्पेसल पनि केही हुनेवाला छ।
गाइस। यसलाई खुवाउँदिनँ के अरे
यति टाढा आइसके पछाडि
गाइसहरू भन्ने मात्रै ब्लगमा खुवाउन अहिले।
के खुवाउँदैन, जे पनि खुवाइरहेको हुन्छ। दिनभरिबाट खाँदै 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 आएको होला। हामी चाहिँ यो चाहिँ छ म अब चाहिँ हामी यहाँनिर खाना अर्डर भइरहेको
चिसो।
यो त मार्बल हो कि त्यो ढुङ्गा हो?
थियो।
ढुङ्गा
यो त ढुङ्गा हो, त्यही भएर चिसो चिसो हुँदैछ। रात झन् झन् राति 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 भइरहेछ, चिसो चिसो हुँदैछ,
ढुङ्गा पाउने हो।
सब भिजाइदियो कि तिमीले।
चिसो चिसो हुँदै गइरहेछ।
त्यस्तो झन् मार्बल बन्ने हो कि
त्यत्रो थाकेर पर्दैन खिच्दैन क्या मेरो पनि घरिघरि त राम्रो राम्रो भिडियोहरू दिदीको भनेर यसरी हामी यहाँ आइपुग्यौँ। ल यस्तो छ, यस्तो छ, यस्तो छ हामी बस्ने ठाउँ भनेर।
यहाँ चाहिँ कपल्स गोल छ होइन, अनि यहाँ चाहिँ सिङ्गल, अनि यहाँ पनि सिङ्गल, अनि यहाँ पनि सिङ्गल। अनि हामी बसेको रुम चाहिँ यो है गाइस। ए हामी बसेको उसै नै हाम्रो रुम, यो चाहिँ आमाहरूको रुम, अनि यो चाहिँ हाम्रो रुम। ठिक छ। यो चाहिँ मेरो दिदी। चुरिया दिउला टिकिया दिउला दिउला नि माया ओ चुरिया दिउला टिकिया
ए सौगातले त यस्तो डान्स यस्तो
पुतली माया लाउन बस्न आउँदैन बाबा।
कस्तो छ? चसै अरूले कडाइले मलाई चसै चसै। यहाँ चाहिँ अब हाम्रो तुम्बा चाहिँ हानिदिउँ न त बहिनी।
आमा अहिले नआएको धेरै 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 आएको हो। नानीहरूले ल्याए
कचौरी खाँदा नि घाँटीमा सरकै भयो,
यहाँ है, यहाँ चाहिँ पनि हो कि
हुन्छ।
नाकबाटै निस्केला जस्तो भयो।
सब
के हो यो अमिलो छ।
लास्ट टाइम
साँधेको चाउचाउ हो, चटपट होइन, साँधेको चाउचाउ हो, मिठो हुन्छ। बाबा अलिकति हल्का सर्नु मिल्छ।
कस्तो लाग्दैछ त नि? ए त नाचा नाचै छन् फेरि, उता गएर नाच भइहाल्यो त, साथी छन् त।
नदेखाउनु सबै भ्लगमा नहाल्नु न।
सबै हाल्ने हो, के गर्छस् गर।
भाइ छु मम्मी। अँ अन्त म त भ्लगै हेर्दिनँ त्यसको।
तैँले नहेर के भयो त?
भ्युज आउँदैन।
रमाइलो गऱ्यौँ, खाना खायौँ, एकछिन नाच्यौँ पनि। त्यस पछाडिबाट अहिले हामी लागियो बेडतर्फ। सायद भोलि घान्द्रुकको बाँकी भिडियो चाहिँ छोटो मिठो तरिकाबाट चाहिँ सायद घान्द्रुक ट्रिप पार्ट 2 मा आउँछ होला।
गाइस, म हजुरलाई हाम्रो रुम देखाउँछु। गाइस, यताबाट आउने। हेर गाइस, टक्क यहाँबाट आउने, यस्तरी हिँड्ने, माथि आउने। उता पनि रुम छ है गाइस। यता हाम्रो रुम, उता आमाको रुम। सुक्ने गाइस।
के भएको के?
यो चाहिँ आमाको रुम हो। यहाँ दुइटा आमा सुत्नु भयो।
यो त टोइलेट छ गाइज। त्यस्तो छ गाइज, त्यही हिमाल देखिन्छ गाइज। उता रमाइलो गरेर हामी भर्खर त्यहाँबाट आएको गाइज।
गाइज, यता बोका छ, यता then then यता।
गाइज, यो चाहिँ हाम्रो टोइलेट चाहिँ।
जस्तो आयो त्यस्तै प्रस्तुति गर्दैछु केटाकेटीले।